Hello, good morning everyone. हामी चाहिँ आज दिक्तेलको हाट डाँडाबाट खाने डाँडा हुँदै गाईघाटसम्मको यात्रा तयार गरिरहेका छौँ। यो बाटो चाहिँ खाने डाँडा एयरपोर्ट जाने बाटो, पिच पनि भइसकेको रहेछ। खाने डाँडा ओन्ली 5 किलोमिटर। हालेबाट पिच सक्यो। हाले भन्ने ठाउँ।
यो चाहिँ 3 स्टार हाइड्रो पावरको ड्याम हो। यो चाहिँ दिप्रुङ चुइचुमा गाउँपालिका र हलेसी तुवाचुङ नगरपालिकाको सिमानामा बनेको छ।
मलाई बाटैभरि। खाऊ हो। यो बाटोमा हिँड्दा चाहिँ अमला एकदम फ्रीमा खान पाइन्छ।
फ्रीमा खान पाइन्छ। Oh my God!
मयूर मयूर मयूर।
यो रेगमिटारको पुल हो। हलेसी तुवाचुङ नगरपालिकालाई छोडेर दिप्रुङ चुइचुमा गाउँपालिकामा प्रवेश गरियो भने यो सुनकोशी पारी चाहिँ उदयपुर जिल्ला रहेको छ। यो पुलबाट दिप्रुङ चुइचुमा गाउँपालिकालाई छोडेर खोटेहाङ गाउँपालिकामा प्रवेश गरियो।
चाहिँ हामी खोट्याङ गाउँपालिकाको यो रमाइलो भन्ने ठाउँमा चाहिँ खाना खान आएको छौँ। र यो अगाडि देखिराख्ने डाँडा चाहिँ दिप्रुङ चुइचुमा हो। अनि त्यहाँभन्दा मुनि चाहिँ खोला छ, अनि खोलादेखि यतापट्टिको चाहिँ खोट्याङ गाउँपालिका। यसपालिको पानीले पुल हाम्रो खोटाङ जिल्लाको यसरी उडाइदिएको छ।
ए नि यो पुल त भत्काइ पो दिएको हो।
आर्कमा थियो नि त पुल,
ए, म चाहिँ भर्खर बनाउँदै गरेको होला नि।
उडाइदिएको अस्ति।
बेले ब्रिज। अब उदयपुर यतादेखि है,
उदयपुर जिल्ला प्रवेश। खोटाङ जिल्लाको पुल चाहिँ
अनि त बनेको कति पनि भएको थिएन होइन,
बन्न बित्तिकै भत्काइदियो।
त्यही त हाम्रो बिहे हुँदाखेरिसम्म यही बेले ब्रिज थियो होइन।
यो चाहिँ हामी गाईघाट पुग्नलाई अब करिब 10 किलोमिटर जति छ। र यो चाहिँ साउनीको जङ्गल, एकदम राम्रो हरियाली अहिलेको मौसममा, सालको पात प्रशस्त देख्न सकिन्छ। यो खोटाङतिरबाट आउने बाटो हो भने यो चाहिँ गाईघाट झर्ने बाटो। घाँस काट्ने अनि लिएर स्कुटरमा लगाएर सरर लाने, यो हो नि त सुविधा भनेको। कडा हो कडा, आमामामा। त्यही हो। ल है, हाम्रो डेस्टिनेसन गाईघाट बजार आइपुग्यो। अब यो सुमो चाहिँ जान्छ पूर्व। बाटो चाहिँ खोटाङबाट आउने बाटो हो, अनि यो बाटो चाहिँ काठमाडौँबाट आउने बाटो हो। अनि यो चाहिँ तराई लान जाने बाटो। अनि यहाँनिर एउटा बिचमा यो गाईघाट भन्ने ठाउँको गाई र बाछाको र घडीको पिक्चर पनि देख्न सकिन्छ, प्रतिमा देख्न सकिन्छ। यो गाईघाट भएको कारणले गर्दाखेरि यो प्रतिमा राखिएको होला। र यो चाहिँ पूर्व जाने बाटो,